सडकमा साँढे पल्टिएर हिँड्ने, लेन मिच्दै नागबेली शैलीमा सवारी हुइक्याउने एक एक विरुद्ध सरकार निर्मम रूपमा प्रस्तुत हुने भएको छ। ट्राफिक नियम पालनामा कडाई गर्न लागेको सरकारले नियम उल्लङ्घन गर्नेलाई 50,000सम्म जरिवाना गर्ने गरी कानुन निर्माण प्रक्रिया अघि बढाएको छ। पूर्वाधार विकास मन्त्रालयले मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनेलाई 50,000 रुपियाँसम्म ट्राफिक जरिवाना तिराउने गरी नयाँ कानुन प्रस्ताव गरेको छ। मापासे गरेर सवारी साधन चलाउनेको हकमा 25,000देखि 50,000 रुपियाँसम्म जरिवाना गर्ने गरी प्रस्ताव गरिएको छ। सवारी चालकले तेस्रो पटक मापासे गरेको भेटिए 1 लाख रुपियाँ तिर्नुपर्नेछ। ओभर स्पिड हाँक्नेदेखि स्लो गुडाउनेसम्म, लेन मिच्नेदेखि लाइसेन्स नबोक्ने सम्मलाई पनि चर्को जरिवाना गरिने भएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049मा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउनेलाई 500देखि 1500 रुपियाँसम्म जरिवानाको व्यवस्था रहेकोमा अब 50,000 रुपियाँसम्म पुर्याउन लागि हो। लाइसेन्स बिना सवारी साधन चलाए 5,000देखि 15,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरिएको छ। लेन अनुशासन पालना नगरी सवारी चलाए, संकेत नदिई लेन परिवर्तन गरे, फुटपाथमा सवारी साधन चलाए, वान वेमा विपरीत दिशामा सवारी चलाए वा मोबाइल फोन प्रयोग गरी सवारी साधन चलाए हाल 500देखि 1500 रुपियाँसम्म जरिवाना लाग्ने व्यवस्था रहेकोमा त्यसलाई बढाएर 10,000 रुपियाँ पुर्याउन लागि छ। सवारी साधनको गति नियन्त्रणका लागि पनि जरिवाना बढाउन लागि छ। निर्धारण गरिएको सीमाभन्दा बढी गतिमा सवारी साधन चलाउँदा 25,000देखि 50,000 रुपियाँसम्म जरिवानाको प्रस्ताव गरिएको छ। यस्तै सीमाभन्दा कम गतिमा सवारी साधन चलाएको अवस्थामा 3देखि 5,000 रुपियाँसम्म जरिवाना लाग्ने मस्यौदामा उल्लेख छ। हाल गतिको सीमा उल्लङ्घन गर्नेहरूसँग ट्राफिक प्रहरीले 500देखि 1500 रुपियाँसम्म जरिवाना लिने गरेको छ। सार्वजनिक सवारीमा भाडा दरको सूची नराखेमा वा निर्धारण गरिएको भन्दा बढी भाडा लिएमा 10,000 रुपियाँसम्म जरिवाना हुने समेत व्यवस्था गरिएको छ। ट्राफिक सङ्केत पालना नगरेमा 3देखि 5,000, ढोका खुल्ला राखी सवारी साधन चलाएमा 5,000, अवस्था ठिक नभएको सवारी साधन चलाए 5,000 तथा निषेधित क्षेत्रमा सवारी चलाए 1,000 रुपियाँ जरिवानाको प्रस्ताव गरिएको छ। ट्राफिक नियम मिच्दा कुन कसुरमा अब कति जरिवाना लाग्नेछ? मापासे गरेमा सवारी साधन अनुसार 25,000देखि 50,000सम्म, लेन मिचेमा वान वेमा चलाएमा 10,000, मोबाइल फोन प्रयोग गरी गाडी चलाएमा 10,000, दर्ता भएको भन्दा अन्य प्रयोजनका निम्ति सवारी प्रयोग गरेमा 5,000देखि 15,000सम्म, लाइसेन्स प्राप्त नगरी सवारी चलाएमा 5,000देखि 15,000सम्म, सीमाभन्दा बढी गतिमा सवारी चलाएमा 25,000देखि 50,000सम्म, सीमाभन्दा कम गतिमा सवारी चलाएमा 3,000देखि 5,000 रुपियाँसम्म, हेलमेट नलगाई सवारी साधन चलाएमा 3,000 रुपियाँ, अपारदर्शी सिसा राखे वा अन्य कुनै वस्तु राखेर बाहिरबाट नदेखिने बनाए 1 लाखसम्म, सडकमा माल सामान, निर्माण सामग्री, पशु चौपाया वा सवारी साधन राखेर आवागमनमा बाधा पुर्याएमा 5,000देखि 25,000सम्म, अनुमति नलिई विदेशी सवारी साधन नेपालमा चलाएमा 25,000सम्म, असुरक्षित स्थानमा ओभरटेक गरेमा 2,000 रुपियाँ, ट्याक्सी मिटरमा जान नमानेमा 3,000 रुपियाँ, दुई पाङ्ग्रे सवारीले अफलाइन काम गरे 2,000 रुपियाँ, सवारी साधनबाट फोहोर फाल्नेलाई 1,000 रुपियाँ, जेब्रा क्रसिङ बाहेक अन्य सडकमा पैदल यात्रीले बाटो काटेमा 500 रुपियाँ। यसरी पैदल यात्रीदेखि सवारी चालकसम्मलाई कानुनको कसीमा बाँध्ने गरी कडा सजायको व्यवस्था गर्दै कानुन निर्माणको प्रक्रियालाई अघि बढाइएको छ।
अहिले हामीहरूले चाहिँ जिम्मेवार चालक बनौँ, जरिवानाबाट बचौँ भन्ने चाहिँ एउटा मुख्य नारा लिएर चाहिँ हामीले चाहिँ यो असार 1 गतेदेखि चाहिँ बृहत सचेतनामूलक कार्यक्रमहरू चाहिँ काठमाडौँ उपत्यकाभर सञ्चालन गरेका छौँ र त्यसमा चाहिँ विशेष गरी अब नागरिकहरूलाई चाहिँ ट्राफिक नियम सम्बन्धी कानुनको बारेमा जानकारी गराउने, अहिलेको चाहिँ पछिल्लो चाहिँ दुर्घटनाले पारेका प्रभावहरू, दुर्घटनाजन्य घटनाहरूले चाहिँ एउटा चाहिँ सामाजिक हिसाबले, मानसिक हिसाबले पारेका प्रभावहरूलाई चाहिँ नागरिकहरूमा चाहिँ जानकारी गराउने र पछिल्ला अवस्थाहरूबाट भनौँ न एउटा चाहिँ पछिल्ला गतिविधिहरूका बारेमा जानकारी गराएर चाहिँ एउटा चाहिँ नागरिकहरूलाई चाहिँ सचेत बनाउँदै चाहिँ ट्राफिक नियम पूर्ण रूपमा पालना गर्ने र ट्राफिक नियम चाहिँ आफ्नै सुरक्षाको लागि हो भन्ने चाहिँ एउटा चाहिँ भावलाई चाहिँ आत्मसात गर्ने चाहिँ एउटा चाहिँ वातावरण बनाउनको लागि चाहिँ हामीले सचेतनामूलक कार्यक्रमहरू गरेका हौँ। सडकमा चाहिँ कानुनको कार्यान्वयन गर्दै दुर्घटना न्यूनीकरण गर्नु एउटा महत्त्वपूर्ण जिम्मेवारी छ र हामीले चाहिँ सडक सुरक्षा, सडक अनुशासन कायम गर्दै नागरिकहरूको चाहिँ एउटा चाहिँ यात्रालाई सुखद बनाउँदै सहज वातावरण भनौँ न, एउटा सहज सवारी आवागमनलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ हामीले काम गरिरहेका छौँ। र त्यसको लागि चाहिँ अब हामीले चाहिँ 1600 भन्दा बढी प्रहरी जनशक्तिहरू चाहिँ काठमाडौँ उपत्यकाबाट चाहिँ विभिन्न समयमा चाहिँ खटिनु भएको छ। र त्यस्तै गरी अब हामीले चाहिँ विभिन्न निकायहरूसँग, विभिन्न सरोकारवाला निकायहरूसँग पनि विभिन्न किसिमका चाहिँ अन्तर्क्रिया गोष्ठी, छलफल लगायतका कामहरू पनि यो ट्राफिक दुर्घटना न्यूनीकरणको लागि चाहिँ हामीले गरेका छौँ भने र अहिले पछिल्लो समय चाहिँ हामीले चाहिँ फेसलेस ट्राफिक म्यानेजमेन्टलाई चाहिँ अगाडि सार्दै हामीले चाहिँ स्वचालित निगरानी प्रणालीको चाहिँ विकास गर्नुपर्छ र चाहिँ अब फिजिकल्ली जुन ट्राफिक प्रहरी चाहिँ सडकमा उपस्थित भएर चाहिँ गर्नुपर्ने ट्राफिक व्यवस्थापनलाई चाहिँ क्रमशः कम गर्दै प्रविधि मैत्री ट्राफिक व्यवस्थापन अपनाउँदै प्रविधिले नै चाहिँ अब स्वचालित निगरानी प्रणाली अनुसार चाहिँ एउटा ट्राफिक व्यवस्थापन गरेर चाहिँ एउटा विश्वसनीय तरिकाले र भरपर्दो तरिकाले चाहिँ नागरिकहरूलाई चाहिँ सेवा प्रवाह गर्नको लागि चाहिँ हामीले योजनाबद्ध योजना बनाएर चाहिँ अगाडि बढिरहेका छौँ। अब काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सहज बनाउनको लागि नागरिकहरूको यात्रालाई चाहिँ सुखद बनाउनको लागि चाहिँ हामीले चाहिँ अब स्रोत साधन जनशक्तिको अधिकतम परिचालन गरेर चाहिँ विभिन्न स्टेक होल्डरहरूसँग पनि समन्वय गरेर चाहिँ काम गरिराखेका छौँ। र हामीले यति धेरै प्रयास गर्दाखेरि पनि अझसम्म पनि सोचे अनुसारको एउटा नागरिकहरूले चाहिँ कल्पना गरे अनुसारको चाहिँ अझै पनि राम्रो व्यवस्थापन हुन नसकिरहेको अवस्था छ। त्यसलाई चाहिँ अझ पनि हामीले चाहिँ कसरी चाहिँ अझ एउटा चाहिँ नागरिकको चाहना अनुसार, नागरिकहरूको चाहिँ सोच अनुसार चाहिँ हामीले कसरी व्यवस्थित गर्न सक्छौँ भनेर चाहिँ विभिन्न स्टेक होल्डरसँग हामीले फिडब्याक लिएर पनि हामीले चाहिँ काम गरिरहेछौँ। र अहिले पछिल्लो समय हामीले हेर्दा चाहिँ जसरी अब सडकमा चाहिँ एउटा चाहिँ सडकको पूर्वाधारको विकासको अनुपातमा चाहिँ जसरी सवारी साधनको सङ्ख्या चाहिँ बढिरहेको छ, त्यो एउटा चुनौतीको रूपमा देखिएको छ भने सडकमा चाहिँ जसरी अब पुराना पुराना सवारी साधनहरू चाहिँ गुडिरहेका छन्, त्यसले पनि ट्राफिक व्यवस्थापनमा चाहिँ अलिकति अप्ठ्यारो सिर्जना गरेको छ। र जसरी अहिले अब चोक जङ्सनहरूको चाहिँ विकास हुन नसक्दाखेरि चाहिँ परम्परागत रूपमा चाहिँ हामीले चाहिँ ट्राफिक व्यवस्थापन गर्नु परिरहेको छ। प्रविधिलाई चाहिँ भनेअनुसारको चाहिँ प्रयोग गर्न सकिरहेको छैन। यसले गर्दाखेरि पनि चुनौतीहरू सिर्जना गरेको छ। त्यसले गर्दा अबको दिनमा चाहिँ हामीले यस्ता किसिमका गतिविधिहरूलाई चाहिँ सुधार्दै प्रविधि मैत्री ट्राफिक व्यवस्थापन गरेर सम्पूर्ण कुराहरू चाहिँ एउटा चाहिँ कन्ट्रोल रुममा बसेर चाहिँ कन्ट्रोल रुमबाट चाहिँ ट्राफिक प्रहरीले चाहिँ सडकको गतिविधिहरूलाई चाहिँ अनुगमन गरेर चाहिँ प्रविधिले नै निगरानी गर्ने, प्रविधिले नै नियन्त्रण गर्ने र प्रविधिले नै चाहिँ कारवाही गर्ने चाहिँ प्रणालीको हामीले विकास गर्न सक्यौँ भने निश्चय पनि यी चुनौतीहरूलाई चाहिँ सामना गर्दै, यी चुनौतीहरूलाई चाहिँ हटाउँदै हामीहरू चाहिँ ट्राफिक व्यवस्थापनलाई सहज बनाउन सक्छौँ भन्ने चाहिँ हामीमा एउटा आँट छ, हामीमा विश्वास छ, हामीले सङ्कल्प पनि लिएका छौँ र त्यही अनुसार चाहिँ हामी अगाडि बढिरहेका छौँ।
मेरो नाम बुधनी दराई। एकदम घुँडा दुख्ने, सबै दुख्थ्यो, पैतला यो सबै हात खुट्टा झमझम गर्थ्यो। वैदिक आयुर्वेद कहाँ लानुभयो, मलाई सन्चो भयो।